अथ विवेक चूडामणि तेस्रो प्रकरण स्थूल शरीर वर्णनम। यो स्थूल शरीर भनेको के हो त? मज्जा अर्थात् हाडभित्रको मासु वा मासी, हाड, बोसो, मासु, रगत र छाला यी धातुहरूबाट बनेको तथा खुट्टा, तिघ्रा, छाती, हात, पिठ्यौँ र टाउको आदि अङ्ग उपाङ्गहरूबाट सम्पन्न म र मेरो रूपबाट प्रसिद्ध यो मोहको कारण बनेको शरीरलाई विद्वानहरूले स्थूल शरीर भन्दछन्। आकाश, वायु, तेज, जल र पृथ्वी यी सूक्ष्मभूत हुन्। यिनीहरूका अंशहरू एक आपसमा समायोजित भएपछि स्थूल भएर स्थूल शरीरको कारण बन्दछन् र यिनीहरूकै तन्मात्राहरू भोक्ता जीवको भोगरूपी सुखका लागि शब्दादि पाँच विषयहरू अर्थात् शब्द, स्पर्श, रूप, रस र गन्ध हुन्छन्। मज्जास्थिमेदः पलरक्त चर्मत्वगान् वयैर्धातुभिरेभिरन्वितं पादोरुवक्षो भुजपृष्ठमस्तकै रङ्गै रूपाङ्गै रूपयुक्तमेतत्। अहं मतेति प्रथितं शरीरं मोहास्पदं स्थूलमितीर्यते बुधै। नमो नमस्वदहनाम्बुभूमयः सूक्ष्माणि भूतानि भवन्ति तानि। परस्परांशैर्मिलितानि भूत्वा स्थूलानि च स्थूलशरीरहेतवः। मात्रास्तदीया विषया भवन्ति शब्दादयः पञ्चसुखाय भोक्तुः। माथिका तीनवटा सूत्रहरूमा स्थूल शरीरको वर्णन गरिएको छ, जसलाई मनुष्यले म भन्दछ। यो स्थूल शरीरमा हात, खुट्टा, नाक, मुख, तिघ्रा, छाती, पेट, टाउको आदि अनेकौं अलग अलग अङ्ग र उपाङ्गहरू हुन्छन्। यी सबै अङ्ग र उपाङ्गहरू हाड, मासी, मासु, बोसो, रगत र छाला जस्ता धातुहरूबाट बनेका हुन्छन्। यी धातुहरू पनि कुनै मौलिक तत्त्व होइनन्, जुन प्रकृतिमा सर्वत्र उपलब्ध हुन्छन्, जसलाई कहीँबाट ल्याएर खरिद गरेर अथवा खनिज तत्त्वका जसरी यिनीहरूलाई खानीबाट निकालेर जोडजाड गरेर पुतलीको जसरी शरीर बनाउन सकियोस्। बरु यी सबै धातुहरू प्रकृतिमा पाइने पाँच सूक्ष्म भूतहरूको समायोजनबाट निर्मित भएका हुन्, जसलाई पृथ्वी, जल, तेज, वायु र आकाश भनिन्छ। यी सूक्ष्म भूतहरूका विभिन्न अनुपात एवं प्रक्रियाबाटै यी धातुहरू उत्पन्न हुन्छन्, जसबाट शरीरका यी अङ्ग उपाङ्गहरूको निर्माण हुन्छ। यो समायोजन कुनै चेतना शक्ति अथवा मानसिक शक्तिका कारण पहिले बनाइएको अर्थात् निर्धारण गरिएको योजना अनुसार नै हुन्छ, जसबाट प्रत्येक जीव एवं वनस्पतिको शरीर त्यसको बीजमा अन्तर्निहित गुणहरूका अनुसारकै बन्दछ। यस किसिमको योजना बनाउने कार्य चेतना शक्तिको हो, जसले यी धातुहरूको व्यवस्थित एवं योजनाबद्ध किसिमबाट समायोजन गरेको हुन्छ। अन्यथा जड धातुहरू आफै व्यवस्थित किसिमबाट समायोजित हुन सक्दैनन्। यसरी सम्पूर्ण शरीरको निर्माण जड धातुहरूको समायोजनबाट कुनै चेतना शक्तिद्वारा मात्र व्यवस्थित रूपबाट हुन्छ, स्वयं जडद्वारा होइन। यी सूक्ष्म भूतहरूले स्थूल रूप धारण गरेर स्थूल शरीरको निर्माण गर्दछन्। यो स्थूल शरीरमा मुख्य रूपमा पाँच अङ्ग रहेका हुन्छन्, जसलाई पाँच ज्ञानेन्द्रियहरू भनिन्छ। आकाशको गुण शब्द हो, जसको अनुभूति गर्नका लागि कानको विकास भएको हुन्छ। वायुको गुण स्पर्श हो, जसको अनुभव गर्नका लागि छालाको विकास भएको हुन्छ। तेजको गुण हो रूप, जसको ज्ञानका लागि आँखाको विकास भएको हो। जलको गुण रस हो, जसको अनुभव गर्नका लागि जिब्रोको विकास भएको हुन्छ। तथा पृथ्वीको गुण गन्ध हो, जसको अनुभव गर्नका लागि नाकको विकास भएको हुन्छ। यी पाँचवटा सूक्ष्म भूतहरूका पाँच तन्मात्राहरू अर्थात् शब्द, स्पर्श, रूप, रस र गन्ध हुन्छन्, जसको अनुभव गर्नका लागि पाँच ज्ञानेन्द्रियहरू अर्थात् सरी कास लागिरहेको छ, कान, छाला, आँखा, जिब्रो र नाकको विकास भएको हुन्छ। बाह्य सृष्टि एवं त्यसका तत्त्वहरूको ज्ञान यिनै पाँचवटा ज्ञानेन्द्रियहरूबाट मात्र हुन्छ। यसबाट ज्ञान प्राप्त गर्ने अर्को कुनै साधन छैन। यी पाँचवटा विषयहरूले नै जीवहरूलाई भोगरूपी, यी पाँचवटा विषयहरूले नै जीवलाई भोगरूपी सुख उपलब्ध गराउँदछन्। मनुष्यले यिनीहरूकै उपभोग गरेर सुखको अनुभूति गर्दछ। त्यसैले उसले आफ्नो सम्पूर्ण जीवन यी भोगहरूको सुखमा बिताइदिन्छ। य एषु मूढा विषयेषु बद्धा रागोरुपाशेन सुदुर्दमेन आयान्ति निर्यान्त्यध ऊर्ध्वमुच्चैः सुकर्मदूतेन जवेन नीतः। जुन अविवेकी मनुष्य यी विषयहरूमा रागरूपी अत्यन्त बलियो एवं विस्तृत बन्धनबाट बाँधिएको हुन्छ, उसको आफ्नो कर्मरूपी संस्कारको वेगद्वारा अभिप्रेरित भएर अनेकौं योनिहरूमा आउने जाने क्रम चलिरहन्छ। यस सूत्रमा अत्यन्त गोपनीय रहस्य लुकेको छ। यी सबै इन्द्रियहरूका विषय अर्थात् शब्द, स्पर्श, रूप, रस र गन्ध मनुष्यको उपभोगका लागि प्रकृतिद्वारा उत्पन्न भएका हुन्, जसको उपभोग यी पाँचवटै इन्द्रियहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गरिरहेका हुन्छन्। यिनीहरूको उपभोग बिना मनुष्यको जीवन नै व्यर्थ हुन्छ, त्यसको कुनै प्रयोजन रहँदैन, न त उसका शरीरको संरक्षण एवं पालन पोषण नै हुन सक्दछ र शरीरको संरक्षण नभएको अवस्थामा उसले आफ्नो चेतनाको विकास पनि गर्न सक्दैन, न त कुनै किसिमको साधना नै गर्न सक्दछ। तर यी विषयहरू मनुष्यका लागि त त्यस समयमा अभिशाप सिद्ध हुन्छन् जब उसमा यी विषयहरूप्रति राग उत्पन्न हुन्छ। उसले आफ्नो जीवनका उच्च आदर्शहरू एवं आफ्ना कर्महरूलाई बिर्सिएर यिनै विषयहरूको भोगमा लिप्त हुँदै यिनीहरूमा आनन्दको अनुभूति गर्न थाल्दछ तथा अन्य सबै किसिमका मानवीय कर्तव्यहरूलाई बिर्सिदिन्छ। त्यसलाई मूर्ख मात्र भन्न सकिन्छ, किनकि यो जीवन भोग प्रधान मात्र नभएर योग प्रधान पनि हो। जीवनको उच्च आदर्श भोग नभएर योग पनि हो, जसबाट मनुष्यलाई उच्चताको प्राप्ति हुन्छ। भोगवादीले कहिल्यै पनि आदर्शमय उच्च जीवन प्राप्त गर्न सक्दैन। फेरि राग र आसक्तिको बन्धन ज्यादै बलियो र विशाल हुन्छ। जो यसमा बाँधिन्छ उसले हजारौं जन्महरूमा पनि यसबाट मुक्ति पाउन सक्दैन। विषयहरूमा यस किसिमको राग अथवा आसक्ति उत्पन्न हुनुको कारण प्रस्ट्याउँदै भनिएको छ, पूर्व जन्महरूमा जुन कर्महरू पटक पटक गरिएका हुन्छन् तिनीहरूकै संस्कारले यस जन्ममा प्रेरणा बनेर यसलाई चलाइरहेका हुन्छन्। यी संस्कारहरूको वेग अत्यन्त प्रबल हुन्छ। यदि सो विवेकका माध्यमद्वारा रोक्न सकिएन तथा स्वाभाविक रूपमा यिनीहरूलाई चलिरहन दिइयो भने यो रागबाट कहिल्यै मुक्त हुन सकिँदैन। यिनी संस्कारहरूका प्रभावले गर्दा मनुष्यले यस जन्ममा पनि उत्तम एवं नीच कर्म गरिरहेको हुन्छ तथा यिनीहरूकै फलस्वरूप फेरि अर्को जन्ममा उत्तम एवं नीच योनिहरूमा जन्म लिएर सुख र दुःखको भोग गर्दछ, जसको कहिल्यै अन्त हुनै सक्दैन तथा मुक्ति प्राप्त गर्ने सम्भावना नै समाप्त हुन्छ। यसैले मनुष्यले उत्तम गति प्राप्त गर्नका लागि राग एवं आसक्तिबाट यथार्थ रूपमा मुक्त भएर विवेकपूर्वक यी विषयहरूको उपभोग गर्नुपर्दछ। संस्कारहरूका वशमा परेर अविवेकी भएर यिनीहरूको उपभोग गर्नु हुँदैन। हवस् त दर्शकवृन्द, म तारानाथ भण्डारी हाल रूपन्देही मणिरामबाट। अब अर्को आउने भिडियोमा विषयहरूको निन्दा सम्बन्धी शीर्षकमा यो तेस्रो प्रकरणको भाग लिएर उपस्थित हुने नै छु। र यस भागमा हजुरले स्थूल शरीरको बारेमा, यो हाम्रो स्थूल शरीर कसरी बनेको छ, यसको महत्त्व के कस्तो छ भन्ने सम्बन्धमा सबै कुरा जानकारी पाउनुभयो। अवश्य पनि नबुझेको खण्डमा कमेन्ट गर्न सक्नुहुनेछ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। र जीवन मुक्ति हुने माध्यम सबैभन्दा उत्तम माध्यम यही हो। चाहे अब तपाईँले अष्टावक्र गीता पढ्नुहोस्, चाहे विवेक चूडामणि पढ्नुहोस्, चाहे योग वासिष्ठ महारामायण, चाहे ब्रह्मसूत्र, चाहे विदुर नीति, यस्तै यस्तै आध्यात्मिक पुस्तकहरू पढ्नुभयो भने अवश्य पनि यो कर्मकाण्डीय विचार भावबाट या सामान्य बाहिरी ज्ञानबाट मुक्त भएर अत्यन्तै दिव्य चेतनाशील उन्नत आध्यात्मिक विषयमा निर्माण कैवल्य प्राप्ति र मुमुक्षु तपाईँ बन्न सक्नुहुनेछ। मोक्ष मार्गको लागि मोक्ष मार्गमा अत्यन्तै गहन चिन्तनशील र आत्मिक विवेचना हुन जरुरी हुन्छ। कुनै पनि विषय वासनाहरूमा राग उत्पन्न हुने, सांसारिक भौतिक वस्तुहरूमा रमाउने मान्छे कहिले पनि मोक्षको अधिकारी हुन सक्दैन। मुक्ति प्राप्त गर्ने त कुरै टाढा रहेको छ त्यहाँ, किनकि अधिकारी नै हुनु पहिलो कुरा ठुलो कुरो छ। विवेक वैराग्यवान नभइकन यी सबै कुराहरू असम्भव छन्। र यति बेरसम्म हजुरहरू नयाँ चाहिँ हुनुहुन्छ, यस च्यानललाई सब्सक्राइब गर्नु भ्याउनु भएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता अनेकौँ रहस्यमय पराविद्या सम्बन्धी गूढ रहस्यमय प्रेरणादायी ज्ञानमूलक भिडियोहरू, आध्यात्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाउनुभएको छ, पाउनुहुनेछ। अवश्य पनि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। र यदि आफ्नो जन्म कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने र यदि देश बाहिर हुनुहुन्छ भने अवश्य पनि वाट्सएप, फेसबुक र मेसेन्जरबाट सम्पर्क राख्न सक्नुहुनेछ। र यदि स्वदेशमै हुनुहुन्छ भने अवश्य पनि डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, त्यही नम्बरबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ। तर सहजता भने अनलाइनबाट नै हुनेछ। यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने पनि अनलाइनबाट सम्भव सबै कुरा छन्। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु, आफ्नो बानीलाई विराम दिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। र जाँदा जाँदै यो आद्य शङ्कराचार्यद्वारा विरचित यो अत्यन्तै मार्मिक ग्रन्थ विवेक चूडामणि नामक ग्रन्थ र यसलाई रचना गर्नुभएको थियो आदरणीय नारायण शर्माज्यूले। हजुरहरूलाई मैले यसैबाट केही साभार गरेर हजुरलाई श्रवण गराएँ। के कस्तो लागेको छ अवश्य पनि आफ्नो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हवस् त नमस्कार। ओम तत्सत, ओम तत्सत।